सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचन प्रकाशको किताब 12 अध्यायबाट केही कुरा हेर्नेछौँ। मलाई परमेश्वरले आज यो वचनबाट केही कुरा देखाउनु भयो, मेरो आत्मामा प्रकाश दिनुभएको कारणले गर्दा आज हामी यस वचनको पदबाट केही कुरा सिक्नेछौँ। प्रकाश 20:12 यसरी भन्दछ, मैले ठुला साना र सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए र अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। यी पुस्तकहरूमा लेखेका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। बाइबलले यहाँ हामी दुईटा शब्दलाई प्रयोग गरेको कुरा हामी पाउँदछौँ। एउटा शब्द भन्ने भने ठुला अनि साना भन्ने शब्दलाई देख्छौँ। अरू इङ्ग्लिस ट्रान्सलेसनमा हेऱ्यौँ भने important people and ordinary people भन्ने शब्दलाई पनि हामी पाउँछौँ। नेपालीमा ठुला साना भन्दछ भने महान अनि साधारण मानिसहरू भन्ने शब्दलाई पनि हामी प्रयोग गरिएको कुरा हामी पाउँछौँ। धेरैचोटि मानिसहरूले यो वचनलाई प्रचार गर्दै गर्दा साना भन्नेलाई चाहिँ बालबालिका केटाकेटी भन्ने कुरालाई पनि अर्थ्याएको कुरा हामी पाउँछौँ। त्यो पनि सही नै हो। अनि वृद्ध भन्ने शब्दलाई पनि वृद्ध मानिस, एउटा जवान मानिसलाई पनि यो ठुलो भन्ने शब्दलाई प्रयोग गरिन्छ, किनकि परमेश्वरको सिंहासन अघि चाहिँ साना बालबालिका केटाकेटीदेखि लिएर वृद्ध अनि जवान मानिसहरू एक दिन उभिन्छन् भन्ने कुरालाई यो वचनदेखि धेरैचोटि प्रस्टाइएको, यो साना अनि ठुला भन्ने शब्दलाई प्रष्ट गरिएको कुरा हामी पाउँछौँ। यद्यपि त्यो पनि सही छ, तर पवित्र आत्माले आज मेरो आत्मामा मलाई एउटा प्रकाश दिनुभयो। यो साना अनि ठुला भन्यो भने important people and ordinary people भन्यो भने आफैलाई विशेष सम्झिने मानिसहरू, भन्यो भने आफैलाई म जान्ने सम्झिने मानिसहरू, आफैलाई मभन्दा असल अरू कोही पनि छैन भन्ने मानिसहरू पनि त्यो सिंहासनको अघि उभिनेछन्। अनि आफैलाई परमेश्वरको अघि नम्र तुल्याउने मानिसहरू पनि त्यो सिंहासन अघि उभिनेछन्। परमेश्वरको राज्यमा नम्रताको बाटोमा हिँड्ने मानिसहरू, परमेश्वरको अघि आफैलाई विनम्र तुल्याउने मानिसहरू पनि त्यस ठाउँमा उभिनेछन्। र आफैलाई महान सम्झिनेहरू, आफैलाई मभन्दा असल अरू कोही छैन भन्ने मानिसहरू पनि त्यस दिन उभिन्छन् भन्ने प्रकाश मलाई पवित्र आत्माले दिनुभयो। त्यस दिन परमेश्वरको सिंहासन अघि हरेक सोच भएका मानिसहरू परमेश्वरको अघि उभिनेछन्। घमण्डी, नम्र, असल, खराब, शक्तिशाली, कमजोर, हरेक मानिस परमेश्वरको सिंहासन अघि त्यस दिन उभिनेछन्। त्यो एउटा उचाइ र होचाइको कुरा मात्रै गरेको थिएन, वृद्ध र बालकको मात्रै कुरा गरेको थिएन, तर वचनले प्रष्टसँग भन्दछ महान व्यक्तिहरू र कमजोर व्यक्तिहरू पनि त्यस दिन परमेश्वरको अघि उभिनेछन्। र वचनले प्रष्टसँग भन्छ, अनि किताबहरू खोलिए जसमा जीवनको पुस्तक पनि खोलियो भनेर वचनले भन्छ। अनि त्यस किताबमा लेखिएको कुरा मुताबिक मानिसहरूको न्याय भयो भनेर वचनले भन्छ। आज धेरै सजिलो छ संसारमा एउटाले अर्कोको कुरा गर्न, एउटाले अर्कोको विषयमा न्याय गर्न, भन्यो भने एउटाले अर्काको कुरा काट्न, एउटाले अर्काको गाली बेजत गर्न, तर मम भन्न विभिन्न कुरा गर्न सजिलो छ। एउटाले अर्काको कुरा काट्न सजिलो छ, एउटाले अर्कोलाई होच्याउन सजिलो छ। आज संसारमा सबै कुरा सजिलो छ, पापमा जिउनु सजिलो छ, संसारमा भुल्नु सजिलो छ। परमेश्वरलाई बिर्सिएर परमेश्वरको धार्मिकतालाई, परमेश्वरको राज्य अनि धार्मिकतालाई पहिलो स्थानमा नराखेर आज हरेक कुरामा भुल्नु सजिलो छ। तर परमेश्वरको आत्माले मलाई एउटा कुरा भन्नुभयो, संसारमा सबै कुरा सजिलो छ छोरा, तर एक दिन त्यो न्यायको अघि जब पुस्तकहरू खोलिन्छन् त्यस दिन चाहिँ गाह्रो पर्छ प्रियहरू। वचनले प्रष्टसँग भन्छ, जब किताबहरू खोलिए, तब जब पुस्तकहरू खोलिए, त्यो पुस्तकमा लेखिएको कुरा मुताबिक मानिसहरूको न्याय भयो भनेर वचनले भन्छ। प्रियहरू, हामी एक दिन त्यो न्याय शासन अघि उभिन्छौँ। ठुला, तपाईँ ठुलो हुनुहुन्छ, तपाईँ सानो हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ आफैलाई मै हुँ भन्नुहुन्छ, ज्ञानी भन्नुहुन्छ, बुद्धिमानी भन्नुहुन्छ, आफैलाई विशेष सम्झिनुहुन्छ, वा तपाईँ आफै नम्रताको बाटोमा हिँडिरहनु भएको छ, परमेश्वरको बाटोमा हिँडिरहनु भएको छ। तपाईँले जेसुकै गर्नुभएको होस्, तर हामी हरेक एक दिन परमेश्वरको न्याय आसन अघि उभिन्छौँ। र वचनले भन्दछ, अनि किताबहरू खोलिए, अनि पुस्तकहरू खोलिए, अनि त्यो पुस्तकमा लेखिए बमोजिम मानिसहरूको इन्साफ भयो। अनि जसको त्यो किताबमा, त्यो पुस्तकमा नाउँ भेटाइएन, तिनीहरू अग्नि कुण्डमा फालिए भनेर वचनले भन्दछ। अनन्त विनाशमा फालिए, अनन्त दण्डमा फालिए, किनकि उनीहरूले परमेश्वरलाई मनपर्दो जीवन जिएनन्। प्रियहरू, आज हामीले कस्तो जीवन जिराखेका छौँ? आज हामीले कस्तो बाटोलाई अपनाइराखेका छौँ? के आज हामीले आफैले आफैलाई हेरेका छौँ? के हामी नम्रताको बाटोमा हिँडेका छौँ? के हामी धार्मिकताको बाटोमा हिँडेका छौँ? के हामीले हिँडेको बाटो सही छ? आज हामीले आफैले आफैलाई सच्याउन जरुरी छ किन प्रियहरू? यदि हामीले संसारमा हुँदै हामीलाई सच्यायौँ भने, यदि हामी यो संसारमा हुँदै नम्रताको बाटोलाई धारण गऱ्यौँ भने, अनि त्यो हाम्रो निम्ति असल हुनेछ। एकअर्कालाई प्रेम गर्ने बाटोलाई धारण गऱ्यौँ भने, मुक्तिदाता परमेश्वरलाई खुसी बनाउने बाटोमा हिँड्यौँ भने त्यो हाम्रो निम्ति लाभदायक हुन्छ प्रियहरू। आज संसारमा हरेक कुरा गर्न सजिलो छ, अघि नै मैले भने, तर प्रभुले, परमेश्वरको आत्माले मलाई आज एउटा कुरा भन्नुभयो, एक दिन हरेक मानिस परमेश्वरको सिंहासन अघि उभिनुपर्छ, अनि त्यस दिन चाहिँ सजिलो हुँदैन। आज जसरी संसारमा सजिलो छ एउटाले अर्काको कुरा गर्न, एउटाले अर्काको बेइज्जत गर्न, एकले अर्कालाई तँ तर मम गर्न आज सजिलो छ। एउटा अर्को व्यक्तिको न्यायकर्ता बन्न सजिलो छ। तर जब त्यो किताबहरू खोलिन्छन्, जब ती पुस्तकहरू त्यस दिन खोलिन्छन् प्रियहरू, त्यस दिन गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई डर देखाउन चाहेको होइन, तर वचनले प्रष्टसँग भन्छ प्रियहरू, हामीले परमेश्वरलाई खुसी बनाउने जीवन, परमेश्वरलाई मनपर्दो जीवन जिउनु पर्ने हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आजको वचनदेखि म यो सम्पूर्ण वचनलाई यतिमै राख्न चाहन्छु।